लमजुङबाट सुरु भएको अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिताको 13औं संस्करण यति बेला मनाङमा पुगेको छ। याक अट्याक शीर्षकको हिमाली क्षेत्रमा गरिने अन्तर्राष्ट्रिय साइकल दौड प्रतियोगिता समुद्री सतहदेखि 5416 मिटर उचाइमा पर्ने थोरङला भन्ज्याङ पास गर्ने गरी भएको हो। निजी क्षेत्रबाट प्रवर्धन गरिएको प्रतियोगिताले पर्यटन वर्षलाई लक्षित गरी विशेष तयारी गरेको छ।
नेपाल टुरिज्म बोर्डको सहयोगमा हामीले चाहिँ अब आउने गत वर्षको लागि 2020 टुरिज्म इयरको लागि स्पेसली हामीले प्रमोसनको लागि हामीले भिडियोहरू पनि बनाउँदैछौँ र त्यसलाई बढी मान्यता दिएर हामीले अब 2020मा चाहिँ अझै भव्य गर्ने यो वर्षबाट हामीले सुरु गरिसकेका छौँ 2020 भिजिट नेपाललाई सक्सेस गर्नको लागि पनि।
बेलायती नागरिक फिल इभान्सको आयोजना र नेपालको माउन्टेन बाइक्स कम्पनीको व्यवस्थापनमा प्रतियोगिता सञ्चालन हुँदै आएको छ। उच्च हिमाली क्षेत्रमा प्रतियोगिता हुने भएकाले यो खेललाई साहसिक खेलका रूपमा लिने गरिन्छ। विदेशीहरूलाई पनि क्षमता देखाउन नेपाली भूगोल उपयुक्त भएकाले मुलुककै लागि राम्रो अवसर बनेको छ।
यो अहिलेसम्म चाहिँ अब यो भनौँ न सरकारी पक्षबाट त यो केही पनि छैन। यो जुन अब एउटा संस्थाले भनौँ न होइन, विदेशी संस्थाले चलाइरहेको एउटा याक अट्याक हो। नेपाली राइडरहरू पनि अहिले पछिल्लो समयमा धेरै पार्टिसिपेटहरू भएको छ र यसरी कन्टिन्युली रूपमा यसरी गभर्मेन्टले पनि केही सपोर्ट दियो भने टुरिज्मको लागि चाहिँ धेरै सपोर्ट मिल्छ।
निजी क्षेत्रबाट गरिएको प्रतियोगितालाई सरकारी तौरबाट अपनत्व ग्रहण गर्न सके मुलुककै पर्यटन विकासमा टेवा पुग्नका साथै आर्थिक समृद्धि हुने सरोकारवालाहरूको धारणा छ।
धेरैभन्दा धेरै पर्यटक भित्र्याउने उद्देश्यले सन् 2020लाई पर्यटन वर्षको रूपमा नेपालले चाहिँ मनाउने र पर्यटकहरूलाई चाहिँ नेपाल भित्रनको लागि आह्वान गरेको सन्दर्भमा आज याक अट्याक 2019 अन्तर्गत यो माउन्टेन बाइकिङ वर्ल्ड वाइड यो संस्था जसले ल्याएको छ, यसले नेपालको पर्यटनको विकासका निम्ति कोसे ढुङ्गाको रूपमा काम गर्छ।
पैदल यात्राका लागि साहसिक मानिएको अन्नपूर्ण पदमार्गमा भएको साइकल दौड प्रतियोगितामा 15 भन्दा बढी देशका खेलाडीहरूले सहभागिता जनाउँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।